अनौठो प्रेम कथा, अनौठो प्रेम कथा।
सपना सुन्दर हुन्छ अनि सुन्दर हुन्छ चाहना। सपनाको महल, सपनाको राजकुमार अनि सपनाको संसार। तर सपना आँखा नखोल्दासम्म मात्र राम्रो हुँदो रहेछ।
छु। धेरै पढेर छ नि, म ठुलो भएपछि नि।
ठुलो भएपछि?
डाक्टर बन्छु है।
डाक्टर?
होइन, होइन, इन्जिनियर बन्छु। नाइ, पाइलट चाहिँ पक्का बन्छु।
तिमी जे बने पनि मेरो प्यारो बहिनी सधैँ हुनु हस्।
हस्।
नानु! नानु!
एकाउन्टमा गएर पैसा जम्मा गरिदिनुस्।
सर, मलाई 25,000 एडभान्समा चाहियो। मेरो बहिनी हस्पिटलमा छ। प्लिज सर, मलाई 25,000।
हेर, 25,000 भनेको थोरै पैसा होइन। अनि तिमीले यहाँ काम सुरु गरेको पनि धेरै भएको छैन। सरी, म तिमीलाई पैसा दिन सक्दिनँ।
हेर सुषमा, म आफै पनि पैसाको प्रब्लममा छु। 3 महिनादेखि घरमै छु। सरी यार, म तिम्रो हेल्प गर्न सक्दिनँ।
कहीँबाट केही हुन्छ कि?
यदि छोटो समयमा पैसा पाउनु छ भने।
हँ?
हेर, यति छोटो समयमा यति धेरै पैसा पाउन यो बाहेक अरू उपाय म देख्दिनँ। बाँकी तिम्रो इच्छाको कुरा हो।
डाक्टर बन्छु है।
डाक्टर? नमस्कार।
नमस्ते, बस्नुस्।
Thank you.
स्वर्णिमको सबै रिपोर्टहरू आइसक्यो। ऊ घरिघरि फेन्ट हुने मुख्य कारण चाहिँ उसको हार्टको राइट साइडमा भल्भ सानो भएकोले गर्दा रहेछ। अब यसलाई अपरेसन गरेर भल्भ फेर्नुपर्छ। ऊ अहिले केही कमजोर छ।
2 हप्तापछि उसको हामी अपरेसन गर्छौँ। यसको लागि 4-5 लाख खर्च लाग्छ। यसको लागि 4-5 लाख खर्च लाग्छ।
यति छोटो समयमा यति धेरै पैसा जम्मा गर्न मसँग मात्र एउटा उपाय छ। हेलो लुना, मलाई काम चाहियो।
भइहाल्छ नि।
यो शरीर त के
भयो? म एकछिन काममा गएर आउँछु है।
Bye bye.
कहीँ जान लाउनु भएको?
मेरो एकछिन काम छ। के छ खबर तिम्रो?
ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिकै छ। बहिनीलाई एकछिन हेर न है।
हस्।
म एकछिन बाहिर गएर आइहाल्छु।
हस्।
बस। बाई।
हिरोइन भएर आछस्।
नक्कली।
फोटो देखा न।
अनि औषधि खाइस् त?
औषधि सौषधि छोड्दैन, पहिला मलाई लम्बुको फोटो देखा न।
फोटो? आँखा चाहिँ लाउने होइन नि त्यहाँ।
ह्यान्डसम रहेछ त। नक्कली।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु, यहीँ रोकिदिनु।
ए, म घरसम्म छोडिदिन्छु नि।
होइन, म गइहाल्छु नि।
ए। ऊ हेर त, ड्याडीले हेरिरहेको। तर्स्यो?
ह्या?
अनि कहिले भेट्छ?
म फोन गर्छु नि पछि।
भोलि भेटौँ न।
ए, के चलिरह?
भोलि भेटौँ। भोलि।
ल।
ल है।
ल, बाई। के गरेको? कस्तो मान्छे होला? घर अगाडि पनि। गएँ म।
कस्तो रमाइलो पार्क है।
अँ।
ऊ हेर त त्यो फुल, अनि त्यो भमरा। अनि हामी पनि।
के गरेको?
कस्तो रमाइलो पार्क है।
के को रमाइलो नि? न त फुल छ न केही छ, त्यही पनि कुनामा ल्याएर राखेको छ। मान्छे देख्यो भने के भन्ला? घर जानु ढिलो भइसक्यो मलाई। जाउँ है, जाउँ।
ल। खतमै भयो नि। के सोचेको थिएँ, भुत्रो खाइस अब।
Gangnam Style. Gangnam Style. Oh, sexy lady. Oh, sexy lady. Oh, sexy lady. Oh, sexy lady. Gangnam Style.
Gangnam Style.
के स्टाइल बसिरह?
के थाहा तपाईँलाई स्टाइल भनेको? अमेरिकाको चाहिँ होइन, लभको चाहिँ भिसा लागे जस्तो छ।
कति स्मोक गरेको?
अनि तिम्रो साथीलाई कस्तो छ अहिले?
अँ, ठिकै छ।
तिमी धेरै टेन्सन नलिऊ, बिस्तारै ठिक भइहाल्छ नि। के भयो? के भयो र?
मलाई यो सब मन पर्दैन जबसम्म हाम्रो बिहे हुँदैन।
ल ठिक छ, त्यसो भए तिमी फ्यामिलीलाई कहिले भेटाउँछौ?
फ्यामिली? किन भेट्नु पर्यो फ्यामिलीलाई? अनि हाम्रो बिहे गर्ने उमेर पनि त भएको छैन।
अनि यत्रो टाइम?
ठिक छ, म कुर्छु।
हेलो।
के तिमीलाई चोट त लागेको छैन?
को?
हस्पिटलमा लडेको, केही चोट त लागेको छैन?
तिमीले मेरो नम्बर कसरी थाहा भयो?
चोट लागेको छ कि छैन?
तिमीले मेरो नम्बर कसरी थाहा पायो?
हस्पिटलबाट।
उहाँले मेरो नम्बर किन दिनुभयो र तिमीले किन मलाई फोन गर्दैछौ?
Oh wait wait, don't get angry. Actually तिम्रो पेपर मेरोमा पऱ्यो, त्यही भएर उसले मलाई तिम्रो नम्बर दियो।
सरी, म कहाँ पेपर लिन आऊँ?
ठिक छ, 4 बजे सिंहदरबारतिर।
4 बजी चाहिँ होइन, म 5 बजे त्यहाँ पुग्छु।
ओके।
ओके।
हाई।
हाई।
तिमी त लेट भयो।
सरी, आउँदा आउँदै लेट भयो।
नो प्रब्लम, तिम्रो paper.
Thank you.
Coffee?
हँ?
कफी ठिक हुन्छ thank you भन्नको लागि। म राम्रो मान्छे हुँ।
आज बिजी छु, अरू कुनै दिन।
No problem.
Thank you.
Okay.
Bye.
Bye.
अब चाहिँ के होला जस्तो छ?
सोध्न।
पक्न एकछिन।
हे, सोध्न।
पक्न।
सोध्न।
म भन्छु। दे लभ गरेपछि किस किस।
सोध भने होइन?
फोन आयो त के गर्ने अब?
कस्तो फोन आयो? अघि सोद्धा के जान्थ्यो?
पक्न, अब सोधिहाल्छु नि म।
साँच्चै सोध्छस्?
सोधिहाल्छु नि म।
यो काम तिमी एक्लै गर्छौ, किन तिम्रो सपोर्टर कोही छैनन्?
एक्लै अनि कहिलेकाहीँ मात्र।
यो काममा तिमी नयाँ हो कि क्या हो?
यो सोध्नु तपाईँलाई जरुरी छैन।
तिम्रो नम्बर पाउनलाई मलाई धेरै धेरै समय लाग्यो, त्यही भएर सोधेको।
मैले नम्बर चेन्ज गरेको थिएँ। मलाई पैसा दिनुहोस्, म जान्छु।
रिल्याक्स, पाइहाल्छौ नि तिम्रो पैसा। तिमीसँग केही कुरा गर्नु छ।
के कुरा गर्न चाहनुहुन्छ?
बिजनेस।
बिजनेस?
हो, बिजनेस। रिल्याक्स, पुलिस होइन। आऊ।
कति गर्मी रहेछ बाहिर त। ओ, कति राम्री। हाय, म सुदन। ओ सरी सरी। ओके।
मलाई पैसा दिनुहोस्, म जान्छु।
हामीसँग तिम्रो लागि बिजनेस प्रपोजल छ, के तिमी बस्दिनौ?
No thanks.
हेर, तिमी राम्री छौ अनि स्मार्ट पनि।
मलाई मेरो पैसा दिनुहोस्, म जान्छु। मलाई यसमा कुनै पनि इन्ट्रेस्ट छैन।
पख न, तिम्रो पैसा पाइहाल्छौ नि, तर त्योभन्दा पहिला तिमीसँग केही कुरा गर्नु छ। तिमीले यो काम आफ्नो तरिकाले मात्र गरेर हुँदैन, धेरै केटीहरू हाम्रो लागि काम गर्छन्। यति राम्रो मान्छेलाई नि यस्तो व्यवहार गर्छन्। अब केही सिरियस कुरा गरौँ न।
प्लिज मलाई यहाँबाट जान दिनुहोस्, म घर जान चाहन्छु।
कहाँ बस्छौ तिमी?
त्यो तपाईँलाई चाहिने कुरा होइन।
हेर, अघिको जोक थियो, अब चाहिँ रियल हुनेछ।
मलाई केही नगर्नुहोस्, मलाई घर जान दिनुहोस्।
तिमी के चाहन्छौ? भोलिको पत्रिकामा मृत अवस्थामा भेटियो भनेर तिम्रो फोटो आओस्? हामीले जे भन्छौँ त्यही गर्छौ, ठिक छ?
हुन्छ, हुन्छ।
त्यसो भए तपाईले जे भन्नुहुन्छ त्यही गर्छु, भन त।
तपाईले जे भन्नुहुन्छ म त्यही गर्छु।
फेरि भन, भन। तपाईले जे भन्नुहुन्छ त्यही गर्छु भनेर अलि ठुलो स्वरले।
तपाईले जे भन्नुहुन्छ म त्यही गर्छु।
अब डराउनु पर्दैन। अब त हाम्रो डिल पनि भइसक्यो। हामी धेरै राम्रा मान्छे हौँ उसको लागि जसले हाम्रो कुरा मान्छ। हामीसँग धेरै नै भिआइपी क्लाइन्टहरू छन्। I am sure तिमीले कमाउँछौ, हाम्रो लागि र आफ्नो लागि पनि। म एउटा तिमीलाई नाम दिन्छु, क्याट्रिना कैफ।
क्याट्रिना कैफ?
भन भन, तिम्रो नाम के रे?
गीता।
झुट त बोलेकी छैनौ नि? एनिवे, अब तिम्रो कोठामा जाउँ। भाग्ने कोसिस नगर ल।
क्याट्रिना।
हेर, अब तिमी सेफ छेउ। एक्लै काम गर्दा डर हुन्छ। तिमीले हाम्रो प्रोटेक्सन पाउँछौ, त्यो तिम्रो लागि राम्रो हुन्छ। हामी एकदमै सिरियसली काम गर्छौँ। अनि हामीसँग भिआइपी क्लाइन्टका साथै हामी विदेशसम्म काम पठाउँछौँ।
भाग्यो।
जाउँ।
जाउँ। फोन उठा न।
सुन न।
हँ? हाई, तिमी?
कफी?
यति बजे कफी सप त खुल्दैन, अनि तिमी यति राति?
तिमी मलाई घर ड्रप गरिदेऊ, म तिमीलाई कफी खुवाउँछु।
हँ? भइहाल्छ नि।
Thank you. Bus.
Thank you.
म एकछिनमा आउँछु है।
हुन्छ। अनि घरमा को को छ नि?
बहिनी र म, तर अहिले ऊ हस्पिटलाइज छ।
अनि हस्पिटलमा को छ?
आज मलाई ढिलो भएकोले बहिनीको साथी बसेको छ। एक्चुली म कफी पिउँदिनँ, दुध पनि सिद्धिएको छ, त्यसैले ब्ल्याक टी।
कफी भनेर ब्ल्याक टी? ठिक छ, फेरि भेट्नु पर्ला। अनि तिमीलाई राति हिँड्न डर लाग्दैन?
डर त लाग्छ, तर डरदेखि डराउन सक्दिनँ अब म। अनि तिमी यति राति एक्लै?
मामुको याद आइरहेको थियो, अनि यत्तिकै बाहिर निस्केको।
उहाँ कहाँ हुनुहुन्छ?
पोखरा।
अनि तिमी यहाँ?
म यहाँ विदेश जान भिसा प्रोसेसिङ गर्दैछु।
पढाइको लागि?
होइन, काम गर्नको लागि। 6 महिना अगाडि बाबा बित्नुभयो। घरमा मामु र अपाङ्ग बहिनी छ। बाबाको कमी त म पुरा गर्न सक्दिनँ, तर अरू चिजमा म कमी हुन दिन चाहन्न।
मेरो पनि 2 वर्ष अगाडि मम्मी बुवा। छोड यो कुरा। तिम्रो नाम के हो?
बल्ल नाम सोध्ने फुर्सद पा। मायाले सबैजना मलाई गौतम भन्छन्। अनि तिमी त कफी भनेर ब्ल्याक टी खुवायो मलाई। ठिकै छ, ढिलो पनि भइसक्यो, अब चाहिँ म जान्छु। हाई।
ओ हाई। बहिनी।
हेलो।
हाई।
कस्तो छ तिमीलाई?
ठिकै छ।
महसुस हुन थाल्यो माया हल्का हल्का, महसुस हुन थाल्यो माया हल्का हल्का, हल्का हल्का, हल्का हल्का, हल्का हल्का, थोरै थोरै मायाको रहर चल्दा चल्दा महसुस हुन थाल्यो माया हल्का हल्का। लुकाएरै देऊ कि माया सबले देख्ने गरी, फुकाएरै देऊ कि माया धित मेट्ने गरी। ओ लुकाएरै देऊ कि माया सबले देख्ने गरी, फुकाएरै देऊ कि माया धित मेट्ने गरी। गाढा गाढा हुन थाल्यो सपनीको रङ्ग, उनलाई देखियो मन पनि पर्न थाल्यो दङ्ग। सिलसिलामा बढ्न थाल्यो माया हल्का हल्का, हल्का हल्का, हल्का हल्का, हल्का हल्का। कलेटी ओठहरूमा माया टल्कदैछ, सुनसान जीवनमा माया झुल्कदैछ। कलेटी ओठहरूमा माया टल्कदैछ, सुनसान जीवनमा माया झुल्कदैछ। हेर्दा हेर्दै बोल्दा बोल्दै माया बस्दो रहेछ, नसोचेको हुँदो रहेछ, धड्कन बढ्दो रहेछ। अनुभूतिमा रम्न थाल्यो माया हल्का हल्का, हल्का हल्का, हल्का हल्का, हल्का हल्का, थोरै थोरै मायाको रहर चल्दा चल्दा महसुस हुन थाल्यो माया हल्का हल्का।
तिचु, हजुर दादालाई भेटेर आइसकेको हो?
किन?
होइन, हजुर हाँसेको राम्रो लाग्छ।
तिमीले दबाई लियौ? Good girl.
आज कति चिल्लो है।
मोमो खाउँ त त्यसो भए।
नाइ भयो।
मिठो छ कि? नखाने हो? यसो गरौँ न, कतै जाऊँ न है।
कता?
कतै एकान्तमा तिमीसँग आज धेरै कुरा गर्न मन लागिरहेछ कि।
नाइ, तपाईँ त बदमास हुनुहुन्छ।
मेरो विश्वास लाग्दैन?
यो कुरामा चाहिँ।
ल विश्वास गर न।
साँच्चै गरौँ त? मलाई यहाँ कस्तो कस्तो फिल भइरहेछ। बाहिर जाउँ न। जाउँ न।
कहाँ जाने? एकछिन बसौँ न। Come on, darling. I'm so hot. यहाँ छौ त।
के गर्दै हुनुहुन्छ तपाईँ? मलाई यो सब मन पर्दैन।
यसमा के खराबी छ? Sex also part of love. म तिमीलाई माया गर्छु अनि तिम्रो शरीरलाई पनि।
त्यो सब ठिक छ, तर बिहे अगाडि।
हेलो, म सन्तोष। त्यो अस्ति तैँले भनेको नि त्यो कल गर्नु नम्बर। हँ? अँ, तैँले भनेको नि अस्ति। ल, एसएमएस गरिदेऊ न है। ल।
हेर नाति, गाउँका छोरी चेली भनेको दिदीबहिनी हुन्। दिदीबहिनीलाई गलत नजरले हेर्नु हुँदैन, पाप लाग्छ नि बाउ, होस गर्ने।
तिमीलाई के लाग्छ? तिमीलाई म माया गर्छु?
तिमी हुन्छ मात्रै भन्देऊ, म तिम्रो सौता बनेर आउन तयार छु।
मिले लौ मिले धरती गगन, हेर त दूर क्षितिजमा।
यो चुरा नलगाए के फुटाल्नेछन् मान्छेले? यो मङ्गलसूत्र नलगाए के चुडाल्नेछ? यो सिन्दुर नलगाए के पखाल्नेछ? त्यसैले मलाई दुलही बनाइदेऊ न है।
This is the best moment of my life. मैले तिमीलाई कहिले पनि भन्न सकेको थिइनँ, but I always loved you.
Bro, real man goes for curves. हड्डीको पछाडि त कुकुर मर्छ, बुझिस्?
साला भाइरस, बढी नबोल, अहिले खालास नि।
त मान्छे चाहिँ लास्ट लक्की हो के यार। एक त तेरो यो कोलोनीको सब केटीहरू दामी छन्, फेरि आज यो नयाँ बम चाहिँ कहाँबाट खस्यो के? चिन्छस् तँलाई? मिलाइदैन। ओए यार, नरिसा न। ट्याक्सी त लेटेस्ट मोडलको रहेछ यार।
हाई।
किन मुड छैन?
एकछिन। हेलो।
म तिमीलाई धेरै माया गर्छु, तर यो सब अह।
किन, के भयो?
सरी।
उफ। अनि तिम्रो भिसा प्रोसेस के हुँदैछ?
गर्दैछु, अरू कुरा गर न।
अरू कुरा होइन, अब त ढिला पो जाउँ।
एकछिन बसौँ न, 5 मिनट। तिमी भएर होला मलाई काठमाडौँ पनि आफ्नो लाग्न थाल्यो।
म भएर? अब त ढिला पो जाउँ होइन।
5 मिनट मात्र, 5 मिनट। 5 minute, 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 5 minute. तिमी पनि केही बोल न।
खुसी लाग्छ तिमीसँग केही समय बिताउन पाउँदा।
भयो उसलाई?
हेर्नुहोस्, यस्तो बेला अलि बढी केयर चाहिन्छ र सकेसम्म उहाँलाई एक्लै नछोड्नु होला। धन्न हामीले समयमै देख्यौँ।
मलाई माफ गरिदेऊ बहिनी, मलाई माफ गरिदेऊ।
पुग्यो।
खाऊ न। एकछिन है। हेलो, म अहिले बिजी छु। आजदेखि तिमी मलाई भेट्न नखोज र मलाई फोन पनि नगर। होइन, म सिरियस छु। मन रोला, मुटु दुख्ला, फेरि आँसु झर्ला। नआऊ मेरो नजिक, मेरो व्यथा तिमीलाई सर्ला।
तिमीले मलाई कल गरेको थियौ?
नो, मैले गरेको छैन।
मलाई लाग्छ तिमीले गरेको थियौ।
अनि मैले के भनेको थिएँ यदि मैले तिमीलाई कल गरेको भए?
यही कि तिमी मलाई भेट्न चाहन्छौ?
ओ सरी, मैले तिमीलाई कल गरेको छैन।
के तिमी मलाई भेट्न चाहन्नौ?
म फोन राख्दैछु।
किन? Sushma, wait wait, please phone नराख प्लिज।
किन?
किनकि मलाई तिम्रो स्वर सुन्न मन लाग्छ।
बाई।
सुषमा, सुषमा।
तपाईँलाई उहाँको स्वर सुन्न मन लाग्छ?
चुप।
मलाई लाग्छ म त अहिले सत्ययुगमा छु। स्वर सुन्न मन लाग्छ। ल लिनुहोस् स्टाइलको अमलेट।
सुषमा, मलाई एकछिन तिमीसँग कुरा गर्नु छ।
म हतारमा छु।
एकछिन मात्र प्लिज।
मलाई बहिनीको औषधि पुर्याउनु पर्नेछ।
म पनि आउँछु नि।
तिमी एकछिन बस्दै गर, म आइहाल्छु।
दिनभर यहाँ छौ? किन किन तिमी मेरो कुरा बुझ्दैनौ?
मलाई तिमीसँग एकछिन कुरा गर्नु छ, एकछिन टाइम त देऊ न प्लिज।
ठिक छ।
सुषमा, मलाई थाहा छैन मलाई के भयो, तर मलाई लाग्छ म तिमीलाई धेरै माया।
मलाई ढिलो भयो, बहिनी एक्लै छ, बाई।
मेरो माया कस्तो रहेछ आफैलाई थाहा छैन। मेरो माया कस्तो रहेछ आफैलाई थाहा छैन। मुटुभरि माया छ छल्किँदा पनि, मुटुभरि माया छ छल्किँदा पनि, तिमीलाई आफ्नो मैले भन्नै सकिन।
म एक दुई दिनमा पुरा पेमेन्ट गरिदिन्छु नि।
म केही दिन त होल्ड गरिदिउँला, तर मैले पनि म्यानेजमेन्टलाई जवाफ दिनुपर्छ, सो प्लिज चाँडै गरिदिनु होला।
हुन्छ, म चाँडै गरिदिन्छु।
हेलो।
लुना।
सुषमा, किन आजभोलि तिमी मेरो फोन पनि उठाउँदैनौ त?
सरी, मलाई अझै काम चाहियो।
हुन्छ, म तिमीलाई म्यासेज गरिदिउँला।
नमस्कार।
नमस्ते। कस्तो छ बेटा? यो राख, ठिक छ? सुषमा हेर, I am proud of you Sushma. बुबा आमा दुवैले निर्वाह गर्ने जिम्मेवारी तिमीले पुरा गरेकी छौ। I am proud of you. सुन त, मलाई अलिकति लेट पनि भएको छ, मिटिङमा जानु छ। तिमी के गर्छौ सपना?
म एकछिन बस्छु नि।
ल ठिक छ, तिमी बस, म जान्छु। आत्तिनु पर्दैन, कुरा बुझ्यौ? सब ठिक हुन्छ, तिमी बस, म लागेँ।
बाई पा।
आज किन मेरो मन डराइराखेको छ? किन मेरा पाइला अघि बढ्न हिचकिचाइराखेको छ? किन मेरो मन बेसरी रुन खोज्दैछ?
I am proud of you, Sushma. I am proud of you, Sushma. Sushma?
Sushma, Sushma, म तिमीलाई धेरै माया गर्छु।
किन किन तिमी मेरो पछि लाग्छौ हँ? Damn it, म कल गर् हो।
कल गर्ल?
हो, म कल गर्ल हो। म तिम्रो मायाको लायक छैन।
म तिम्रो खुसीको लागि जे पनि गर्न तयार छु सन्तोष। हुन्छ।
म हाम्रो बिहेसम्मको लागि कुर्न चाहन्छु। अब त म राम्रो मान्छे भएँ नि है। I love you Sapna, I love you.
I love you Santosh, I love you.
I love you.
म तिमीलाई धेरै माया गर्छु।
बिग ब्रदर, टेन्सन नलिनु। युएसको भिसा पाउन अलि गाह्रो नै छ, बरु फेरि ट्राई गरौँला नि, टेन्सन नलिनु।
मैले भिसा पाएँ।
ए भिसा पाएर नि के यसरी बसिरह त? आज सेलिब्रेट गर्नुपर्छ। तपाईँ जाँदै गर्नु, म गाडी पार्क गरेर आउँछु।
सुषमा, बहिनीलाई कस्तो छ? अनि तिमीलाई?
सब ठिक छ, मलाई जानु छ। बाई।
सुषमा, खुसी लाग्यो तिमीलाई देखेर।
अब सेलिब्रेट गर्नुपर्छ। ओ हाई,
हाई।
आऊ सँगै सेलिब्रेसन गरौँ।
सेलिब्रेसन?
बिग ब्रदर युएस जाँदैछ।
तिमीले भिसा पायौ? मलाई जानु छ। खुसी लाग्यो। बाई।
माया गर्छु भन्छ, भाग्न खोजेको पाइलाले प्रश्न गर्छ झुकेको यो नजरले, के शरीर अपवित्र हुँदैमा माया पवित्र हुन्न र?
हेलो भाइ, एउटा हुस्की एउटा बियर।
ल आउनुहोस्, चियर्स गर्नु पर्यो। चियर्स। हेर्नुहोस् बिग ब्रदर, बाहिर गएपछि त कोरियनहरूसँग डिङ डङ।
अनि तिमी चाहिँ किन जाँदैनौ नि?
हे, मम्मी ड्याडीले ऱ्याक गरिहाल्छ नि, मलाई त यहीँ मोज छ। मनी अर्डर मम्मी ड्याडीले पठाइदिइहाल्नुहुन्छ, मेरो लाइफ त यहीँ सेट छ नि। म त गएर 4 वर्ष बसेर पुरा बिन्दास लाइफ जिएर आएको। मैले सबै स्टाइल त्यहीँबाट त सिकेर आएको। त्यहाँ गएपछि तपाईँलाई स्वर होइन स्टाइल मनपर्छ, त्यो पनि फरक फरक। बिग ब्रदर, रक्सी खाएर कस्तो रक्सी लाग्यो। स्टाइल। म त देवदासै भयो कि क्या हो।
भोलि मम्मी आउँदै हुनुहुन्छ।
हँ? ठुलो मम्मी आउने?
कस्तो थाकेँ म त।
दादा, मलाई युएसएबाट आइप्याड र धेरै चकलेट पठाइदिनु ल।
भइहाल्छ नि।
ओहो ठुलो मम्मी, ढोक गरे।
भाग्यमानी भयो बाबु। ओहो, तिमी त धार्मिक भएछौ।
हो ठुलो मम्मी, अहिले पनि मन्दिरै गएर आएको।
गौतम, के भयो बाबु तिमीलाई?
केही भएको छैन मामु।
आमा हुँ म तिम्रो, झुट नबोल मसँग।
ऊ जस्तो भए पनि उसको मन धेरै सफा छ मामु, उसको मन धेरै सफा छ।
जसको मन सफा हुन्छ ऊ पवित्र हुन्छ र उसको माया पनि। जसको मन सफा हुन्छ ऊ पवित्र हुन्छ र उसको माया पनि।
किन खिचिरहेछौ? नखिच न। किन तिमी मलाई बिर्सिन्छौ युएसए गएपछि? म धेरै नै खुसी छु यो मोमेन्टमा, किनकि यो हावा, यो सुगन्ध अनि तिम्रो साथ। भोलि म यहाँ हजारौँ चोटि किन नआऊ, तर अहिले यो समय जस्तो कहिले पनि हुने छैन, किनकि यो समय तिमी मसँग छौ।
जसले सारा दुःखलाई आत्मसात गरी अरूलाई खुसी दिन्छ ऊ सदैव पवित्र हुन्छ अनि उसको माया पनि। के शरीर अपवित्र हुँदैमा माया पवित्र हुन्न र? के शरीर अपवित्र हुँदैमा माया पवित्र हुन्न र?
शरीर अपवित्र हुँदैमा माया पवित्र हुन्न र?
हेलो।
हेलो सुषमा, मलाई तिमीसँग भेट्नु छ।
म बिजी छु, म भ्याउँदिनँ।
प्लिज एकछिन मलाई भेट।
म बिजी छु, म भ्याउँदिनँ।
सुषमा, म जाँदैछु, प्लिज प्लिज मसँग एकछिन भेट प्लिज। म जाँदैछु सुषमा, म तिमीलाई रानी पोखरीमा कुरिरहेको हुन्छु जबसम्म तिमी आउँदैनौ। मलाई थाहा छैन तिमी राम्रो कि नराम्रो। मलाई यति थाहा छ कि म तिमीलाई धेरै माया गर्छु। I love you Sushma, I love you.
म पनि तिमीलाई माया गर्छु गौतम, तिमीले भन्दा पनि धेरै। तिमीले म जस्तोलाई माया गर्यो, मेरो लागि खुसीको कुरा हो, तर म स्वीकार्न सक्दिनँ। अनि मेरो बहिनी,
किन? किन?
म आफ्नो दायित्वबाट भाग्न सक्दिनँ र चाहन्न तिमी पनि पछि हटोस्। हामीले मायाभन्दा माथि उठेर सोच्नुपर्छ।
अनौठो प्रेम कथा, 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 अनौठो प्रेम कथा।
केही निर्णय हामी आफ्नो लागि गर्छौँ अनि केही निर्णय हामी अरूको लागि। यसकारण होइन कि हामी माया नै गर्दैनौँ, किनकि हामी धेरै माया गर्छौँ। माया मात्र रोमान्स गर्नु होइन, माया त आफ्नो दायित्व पुरा गर्नु पनि हो, किनकि माया सधैँ सजिलो हुँदैन।
सही छौ तिमी। कहिलेकाहीँ मायाभन्दा माथि उठेर सोच्नुपर्छ।
बधाई छ तपाईँलाई, अपरेसन सक्सेस भयो।
Thank you doctor sir, thank you.
छु। म ठुलो भएपछि नि।
ठुली? योभन्दा पनि कति ठुली हुने?
म जति ठुलो भए पनि हजुरको प्यारो बहिनी सधैँ हुनेछु।
Singing love songs just to break my own fall, just to break my fall, just to break my fall, just to break my fall, break my fall, break my fall. All my friends say that of course it's gonna get better, gonna get better, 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 better. I never loved nobody fully. Always one foot on the ground. And by protecting my heart truly, I got lost in the sounds I hear in my mind. All of these voices I hear in my mind. All of these words I hear in my mind. All of this music. Suppose I never ever saw you. Suppose you never ever called. Suppose I kept on singing love songs.
कहिलेकाहीँ हामी जे चिज धेरै चाहन्छौँ त्यो हुँदैन र कहिले सोच्दै नसोचेको हुन्छ। जस्तै यति छोटो समयमा पनि धेरै माया बस्नु। हामी जीवनमा हजारौँ मानिस भेट्छौँ, तर कोहीले खासै प्रभाव पारेको हुँदैन। अनि कोही एकजना भेट्छौँ जसले अन्धकार जीवनमा पनि आशाको किरण जगाइदिन्छ।
Gonna get better, gonna get better, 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 better.